ओहो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ।
तपाईँले जस्तो पछिल्लो समय बालेनजीलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो, तपाईँको एकदमै हितैषी मित्र पनि हुनुहुन्छ होइन, बालेनजीको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मित्र होइन दाइ हो मेरो दाइ। कामहरू एकदम राम्रो भइरहेछ दाइको काम, सबैजनाले प्रशंसा गरिरहनु भएको छ, हजुरहरूलाई नै राम्रो लागिरहेको छ जस्तो लाग्छ मलाई।
यो पछिल्लो समय राजाको चर्चा छ देशमा, के भन्नुहुन्छ?
राजाको चर्चा अब सबैजना राजै हो होइन, सबैजना जनतै हो, म त्यही भन्न चाहन्छु। योभन्दा अरू केही पनि मलाई भन्न आउँदैन। मलाई पनि राम्रो लागिरहेछ।
तपाईँलाई राजा आएको राम्रो कि अहिले गणतन्त्रै ठिक छ?
मलाई त राम्रो मान्छे आएको चाहिँ ठिक छ होइन, जुन तन्त्र आए पनि हुन्छ नि।
होइन, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न, राजा ठिक कि राष्ट्रपति ठिक?
मलाई चाहिँ हजुर कुन सिधा प्रश्नै गर्नु भएन, म त अब तपाईँले नि घुमाएर सोध्नुभयो, मैले नि घुमाएर दिएँ। मुभीमा हजुर मुभीमा मेरो गीत छ, अनि कर्मा एकदमै मलाई मन परेको स्क्रिप्टहरू पनि यताउति हेर्दाखेरि होइन,
फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै बधाईको साथसाथै स्वागत छ सम्पूर्ण मिडियामा।
सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। यत्रो धेरै क्यामेरा देख्दाखेरि त म त हिन्दी फिल्मको सुटमा छु कि क्या हो, चारैतिर क्यामेरा भए जस्तो भइरहेछ मलाई है।
ओके,
डर पनि लागिरहेछ, अब के बोल्ने हो के गर्ने हो, यत्रो माइक ठाडिँदा त मलाई ऱ्याप हान्न मात्र आउँछ, त्यही गर्न मन लागिरहेछ भन्दा होइन ठिकै छ।
त्यसो भए ऱ्यापदेखि नै स्टार्ट गरौँ न, किनकि मुभीमा ऱ्याप पनि छ तपाईँको।
मुभीमा हजुर मुभीमा मेरो गीत छ, अनि कर्मा एकदमै मलाई मन परेको स्क्रिप्टहरू पनि यताउति हेर्दाखेरि होइन, अनि मेरो एकदमै मिल्ने साथी सौरभ चौधरीजीदेखि लिएर हुन्छ नि दाईहरूलाई, हाम्रो विपिन दाईहरूलाई होइन हेरेर एकदम खुसी लाग्थ्यो सिनेमामा। आज मेरो गीत छ, त्यही भएर सबैजनालाई धन्यवाद मलाई यो प्रोजेक्टमा इन्क्लुड गरिदिनु भएकोमा, त्यही भन्न चाहन्छु।
ओके, थोरै सुनौँ न।
कर्माको जे आउँछ त्यही ल्याउँछ कर्मा है, यही छ।
कर्माको।
अब बिस्तारै आउँदैछ, यो रिलिज भइसकेपछि चाहिँ हजुरहरूले युट्युबमा गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। गीत चाहिँ बवाल छ, तपाईँहरूले सुन्नु होला है त।
ओके, पछिल्लो समय अब तपाईँको मुभीमा पनि धेरै गीतहरू छन् होइन, आइरहेका छन्, कतिको प्राउड फिल लाग्छ, कतिको खुसी लाग्छ?
आइरहेको छ हजुर। मलाई खुसी लाग्छ एकदमै, किनभने मलाई पहिल्यैदेखिबाट मुभीहरूमा चाहिँ इन्ट्रेस्ट थियो होइन, मुभीहरूको गीतहरू थिम सङहरू गर्न मन लाग्थ्यो, अनि आज आएर त्यो कुराहरू सफल भइरहेको छ, सबैजनाले बिलिभ गरिरहनु भएको छ मलाई, अनि त्यही नै हो। यसरी मैले मिडिया यस्तो गरेर मैले कहिले पनि बोल्न पाएको थिएन, आज बोल्दाखेरि त पुरै हुन्छ नि डर जस्तो पुरा खुट्टा सुट्टा कामिरहेको छ। सबैजनालाई धन्यवाद, अहिलेको लागि टाढा बाई बाई, योभन्दा म बोल्न सक्दिनँ।
ओके, होइन केही प्रश्न छ, केही प्रश्न त छन् नि, यसरी भाग्ने तपाईँ।
हजुर हजुर अब प्रश्न अन्तिम सोध्नु त ल
एउटा अन्तिम प्रश्न सोधौँ न।
ल
के हो?
ल ठिक छ, यो पछिल्लो समय राजाको चर्चा छ देशमा, के भन्नुहुन्छ?
राजाको चर्चा अब सबैजना राजै हो होइन, सबैजना जनतै हो, म त्यही भन्न चाहन्छु। योभन्दा अरू केही पनि मलाई भन्न आउँदैन। ठिक छ, चर्चा छ, चर्चा भइरहनुपर्छ।
जस्तो तपाईँले जस्तो पछिल्लो समय बालेनजीलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो, तपाईँको एकदमै हितैषी मित्र पनि हुनुहुन्छ होइन, बालेनजीको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बाई बाई। मित्र होइन दाइ हो मेरो दाइ। कामहरू एकदम राम्रो भइरहेछ दाइको काम, सबैजनाले प्रशंसा गरिरहनु भएको छ, हजुरहरूलाई नै राम्रो लागिरहेको छ जस्तो लाग्छ मलाई, त्यही नै हो। मलाई पनि राम्रो लागिरहेछ।
तपाईँलाई राजा आएको राम्रो कि अहिले गणतन्त्रै ठिक छ?
मलाई त राम्रो मान्छे आएको चाहिँ ठिक छ होइन, जुन तन्त्र आए पनि हुन्छ नि।
होइन, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न, राजा ठिक कि राष्ट्रपति ठिक?
मलाई चाहिँ हजुर कुन सिधा प्रश्नै गर्नु भएन, म त अब तपाईँले नि घुमाएर सोध्नुभयो, मैले नि घुमाएर दिएँ, अब त्यही हो। मलाई राम्रो मान्छे चाहिन्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ राम्रो व्यक्ति हुनुपर्छ।
त्यो त कुरै मिलेन नि, राजा ठिक कि राष्ट्रपति ठिक भन्ने कुरा के?
ओहो, यो राजा राष्ट्रपतिमा म चाहिँ बसिराख्दिनँ, मलाई चाहिँ म्युजिक ठिक हो, मलाई एकदम म्युजिक मनपर्छ, त्यही धन्यवाद।
होइन, हरेक क्षेत्रसँग राजनीति जोडिएको हुन्छ, तपाईँ जतिको कलाकारले देशको काल परिस्थितिको बारेमा कसरी नभन्ने के?
अब मैले भन्नुपर्छ जस्तो मैले भनेर केही हुने पनि होइन खासमा होइन, जनता पनि सक्षम हुनुपर्छ। जनता हामी सर्वसाधारणले होइन जसरी लिन्छ,
होइन, तपाईँको पनि फलोवर्स छन्, तपाईँका शुभचिन्तक छन्, कम्तीमा तपाईँबाट केही कुराहरू उहाँहरूले पनि अपेक्षा गर्नुहुन्छ के?
मबाट चाहिँ अपेक्षा राजा कि राष्ट्रपति भनेर गर्नु हुँदैन होला जस्तो लाग्छ। मबाट अपेक्षा भनेको म्युजिक हो जस्तो लाग्छ, अनि म त्यही दिइरहेको छु, त्यही नै हो। मलाई त अलिक बोल्न आउँदैन है सर, तपाईँले त मलाई च्यापिदिनु भयो, म न्याकिएँ, म सासै फेर्न सकेको छुइनँ। होस्, एउटा राम्रो बाटो होस् होइन, सर्वसाधारणले दुःख नपाओस्, त्यति नै हो मैले बुझेको राजनीति भनेको चाहिँ।
जस्तो तपाईँले चाहिँ राष्ट्रको लागि एकदमै धेरै गीतहरू गाउनुभएको छ होइन, तपाईँको नजरमा चाहिँ हाम्रो देश नेपाल कस्तो हुनुपर्छ र कस्तो हुनुपर्थ्यो र अहिले पछिल्लो समय यो राजनीति क्षेत्रमा लागेका ठुल्ठुला नेताहरूले चाहिँ बिगारिरहेको छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
सबैजनाले स्वतन्त्र रूपमा बाँच्न पाउने खालको जस्तो हुनुपर्छ देश जस्तो लाग्छ मलाई। अनि धुलो प्रदूषण रहित चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई देश होइन, देश मेरो देश भनेर होइन गर्व गर्न सक्ने खालको हुनुपर्छ जस्तो लाग्छ मलाई देश।
जस्तो तपाईँको हितैषी मित्र हुनुहुन्छ बालेन शाह होइन, बालेन शाह अब ऱ्यापलाई रिप्रेजेन्ट गर्दै अहिले यहाँसम्म हुनुहुन्छ, अब उहाँलाई चाहिँ कुन स्थानसम्म देख्न चाहनुहुन्छ है तपाईँ?
अब मैले चाहिँ स्थानभन्दा पनि होइन, मलाई चाहिँ उहाँले राम्रो काम गरेको, काम चाहिँ उहाँले राम्रो गरेको चाहिँ देख्न मन छ।
सबै कामहरू राम्रो भइरहेको छ र आगामी दिनहरूमा नै राम्रो भएको चाहिँ हेर्न मन छ मलाई। त्यति
एउटा ऱ्याप सुनौँ न त अब।
ओके, मैले पनि त्यही भन्न लाग्थेँ, तपाईँ भइसकेपछि त सुन्नै पर्छ।
ऱ्याप सुन्नुहुन्छ है? त्यस भए अब ऱ्यापै गाउने भए चाहिँ ओहो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ।
नकराउन।
Thank you so much है। ल अब मलाई क्षमा गरिदिनु होला, म धेरै बेर बोल्न सक्ने मान्छे होइन। धन्यवाद, बाई बाई, टाटा टाटा।
डाइलग छ नि ट्रेलरमा, यो समाज हामी जस्तो सर्वसाधारणको लागि होइन, यो कुरामा तपाईँ आफै सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने किन, हुनुहुन्न भने किन?
मैले त्यो डायलग बोलेको हो होइन, र अब पक्कै पनि म आफू सहमत हुनैपर्छ मैले त्यो डायलग बोल्नको लागि, मेरो त्यस्तो विचार हुन्छ जहिले पनि, र अथवादेखि मैले त्यो बारेमा केही न केही आफूले पनि मनन गरेर त्यो डायलगलाई चाहिँ बोलेको होला। त्यो त मैले भन्नै पर्दैन नि, सर्वसाधारणहरूले देखिरहेको भोगिरहेकै कुरा हो नि होइन। तपाईँले पनि कता कता अलिअलि महसुस गर्नुभएको छ होला नि, हाम्रो नेपाल हो।
तपाईँ आफैले चाहिँ कतिसम्म फिल गर्नु परेको छ?
मैले त भनिहालेँ नि, मैले त पक्कै पनि फिल गरि नै राखेको छु होइन। म त फिल नगरिकन त मैले यो बोल्दै बोल्दिनँ थिएँ, तर अब मैले सबैले फिल गर्ने कुरा हो क्या, सबैले आफ्नो क्षेत्रमा आफ्नो काममा होइन हामीले भनिरहेका छौँ, पढिरहेका छौँ होइन, र त यो डायलग बनाइएको छ होइन। त्यो भएको भएर यो पक्कै पनि यथार्थ पनि छ यसमा होइन। यत्तिकै यो डायलगको लागि मात्रै बोल्दिनँ भन्दा पनि एउटा समसामयिक कुरा पनि हो होइन, सबैले रिलेट पनि गर्नुभयो होला होइन। अझ सर्वसाधारणको लागि त झन् गाह्रै छ।
ओके, उपासनाजीलाई कसरी सम्झिराख्नु भएको छ अहिले? हुनुहुन्न यहाँ तपाईँसँग, आफ्नो जोडीलाई
उपासना एकदम मनमा नै सम्झिरहेको छु।
के भन्न चाहनुहुन्छ आफ्नो हिरोइनलाई?
उपासना हुनुपर्थ्यो यहाँनिर होइन, ऊ अब आफ्नो कारण काममा चाहिँ ऊ बाहिर गइरहेको छ। त्यो हिजोसम्म हामीसँगै नै ऊ यो प्रमोसनमा दौडधुप गरिरहेको थियो, अर्को कामको लागि अहिले चाहिँ ऊ आउट अफ भ्याली गइरहेको छ। यहाँ भइदिएको भएदेखि अझ हाम्रो एउटा टिम चाहिँ पूर्ण हुन्थ्यो। उसको अनुपस्थितिमा अलिकति हामी उसलाई चाहिँ मिस गरिरहेको छौँ।
सो साडी पनि लगाउनु भएको छ गीतमा, हेरिसक्यो, कस्तो फिल भयो त्यो साडी लगाउँदा, लिपस्टिक लगाउँदा?
मैले लगाएको होइन, लगाइदिएको हो मलाई
कस्तो फिल भयो लिपस्टिक एन्ड साडीहरू लगाउँदा?
होइन, मैले लगाइराखेको हो सारी होइन, खास त्यो एक्सपिरियन्स थियो।
विनयदेवजी, एकै दिन दुईवटा फिल्म रिलिज छ होइन, तपाईँलाई एउटा अप्सन आयो क्या होइन, दुईवटा फिल्म काट्ने टिकट काट्ने पैसा कसैले दियो तपाईँलाई होइन, कुन फिल्मको टिकट काट्नुहुन्छ पहिलो, कुन फिल्म हेर्न जानुहुन्छ?
हजुर, पहिलो मैले एउटै छान्नुपर्ने हुन्छ।
एउटै छान्नुपर्ने हुन्छ,
ओहो, यस्तो अवस्थामा नपार्नुहोस् न यार।
भन्नुहोस् न।
म फिल्मै हेर्दिनँ रे कि यसो छान्नुपर्ने भयो भने। त्यस्तो पनि होइन। होइन, म जुन यसो त्यहाँ अब काउन्टरमा जान्छु, जसको चाहिँ अब पुरै प्याक छ, अब त्यसको टिकट नपाइएला, अर्कोको हेर्छु, त्यसपछि फेरि टिकट काटेर अर्कोको हेर्छु, दुइटै हेर्न चाहिँ हेर्छु।
सौरभजीलाई मेरो क्वेसन है,
हजुर
तपाईँको हामीलाई इन्भिटेसन आउँदाखेरि पनि अगस्त्य फेम डिरेक्टर भनेर आएको हो होइन, र अगस्त्यले हामी सबैलाई एउटा हुन्छ नि, तपाईँले फिल्म बनाउँदाखेरि चाहिँ हो है सौरभ चौधरीले एकदमै दामी फिल्म बनाउँछ भनेर अलिकति आज मलाई ट्रेलर हेर्दाखेरि चाहिँ थोरै अलिकति डिसपोइन्ट फिल भएको हो कि जस्तो लाग्यो, किनभने एक्सनमा चाहिँ अलिकति अब थाहा छैन फिल्म हेरे पछाडि के हुन्छ, तर विपिन दालाई अलिकति नसुहाएको हो कि भन्ने मेरो धारणा होइन, मलाई चाहिँ त्यस्तो लागिरहेछ अगस्त्यले यो हेर्दाखेरि चाहिँ होइन।
हजुर।
तपाईँलाई के लागिरहेछ त्यो चाहिँ म बुझ्न चाहन्छु। तपाईँले फिल्म गर्दाखेरि चाहिँ विपिन कार्कीलाई लिनुभयो कि म उहाँबाट एक्सन निकाल्छु भन्ने एउटा हुन्छ नि सोच राखेर लिनुभयो, त्यो चाहिँ सुनौँ न।
प्रश्नको लागि धन्यवाद हजुरलाई। हेलो हेलो हजुर। अब सिनेमा बनाउँदै गर्दाखेरि होइन, खासमा मैले फिल गर्ने कुरा चाहिँ के हो भने हरेक सिनेमा भनेको आफ्नो एउटा डिरेक्टरको चाहिँ एउटा सन्तान जस्तै नै हो होइन। अनि त्यो एउटै आमा बाउ भए पनि सन्तानहरू फरक फरक हुन्छ नि त होइन, कसैमा के गुण हुन्छ, कसैमा के गुण हुन्छ होइन। अनि खासमा तपाईँलाई अगस्त्य र कर्माको यसो हेर्नुभयो भने तपाईँलाई मेकिङ प्याटर्न पनि फरक छ क्या होइन। अगस्त्यमा चाहिँ सिनहरूले फरक तरिकाको सर्टहरू डिमान्ड गर्थ्यो भने यसमा फरक तरिकाको गरिरहेछ होइन।
अनि त्यो भएर त्यो महिनामा तपाईँलाई जनरा पनि थोर बहुत फरक छ होइन। अब अगस्त्य अब सुरुमै मैले भन्न नमिल्ने भएर थियो त्यति बेला चाहिँ खासमा अगस्त्य चाहिँ प्याट्रियोटिक सिनेमा थियो नि त होइन, देशको लागि एउटा अन्डरकभर एजेन्टले गर्ने आफ्नो कर्तव्य पुरा गरेको थियो नि त। त्यो चिज मैले पहिला भन्नै मिल्थ्यो, किनभने त्यो क्यारेक्टर प्याट्रियोटिक भन्ने बित्तिकै त्यो धेरै कुराहरू सायद पहिल्यै बाहिर निस्किन्थ्यो होला। अनि यो सिनेमा हेलो हेलो हजुर, अब यो सिनेमा चाहिँ तपाईँलाई सस्पेन्स, ड्रामा होइन, एक्सन सबै कुराको कम्बिनेसन हो होइन। अनि खासमा मेरो लागि चाहिँ होइन, मैले अगस्त्यबाट जे जति सिकेँ।